नमस्ते, म सागर तामाङ। नीलकण्ठ नगरपालिका आयोजनामा युवा सिप तथा रोजगार मेला 2081 नीलकण्ठ माविमा हुँदै गर्दाखेरि यता भाइ बहिनीहरूले आफ्नो हस्तकलाहरू बनाउनु भएको रहेछ। के हो यो? यसो हेर्दै जाउँ न, यो के के बनाउनु भएको रहेछ। नीलकण्ठ नगरपालिकाको आयोजनामा भइरहेका युवा सिप तालिम तथा रोजगार मेला 2081 नीलकण्ठ माविमा हुँदैछ। यसो यसलाई के भन्छ अरे? सकटे होइन?
चकटी,
यो जादु ढिकी।
जाँतो, ढिकी,
यो चाहिँ के हो र? यो बनाउने भाइ बहिनीहरू चाहिँ यो के हो बहिनी यो? हजुर, ए रगतको, ए रगतको डिएनए रे, ल हेर्नुहोस् त,
के रहेछ?
रगतको डिएनए रे। ए फोटो खतरा बनाउनु भएको रहेछ। श्री महेन्द्र दाई कालिका माध्यमिक विद्यालयका भाइ बहिनीहरू। ओहो, यहाँ सबै थोक रहेछ भने सबै मकैहरू। यो के हो यो? ए मकैको जुङ्गा, ए जरा।
जराहरू,
ए सुनगाभा एकाडेमी शैक्षिक सामग्री प्रदर्शनी 2081 असार 14 गते। फुटबल हो कि हो यो? यिनीहरू ए ल म अनपढ रहेछ।
सोलर सिस्टम,
अनि यो चाहिँ
ज्वालामुखी,
ज्वालामुखी। अनि ऊ त्यो चाहिँ
त्यो नि भल्क्यानै हो।
सुनगाभाको विद्यार्थीहरू हो। अनि यो चाहिँ ए मुट, यो ए मुटु रहेछ। ए सुनगाभा एकाडेमी शैक्षिक सामग्री प्रदर्शन। यो चाहिँ रकु माध्यमिक विद्यालय।
त्यो पिङ भइहाल्यो, जाँतो, सिलौटो, चुलो घर भइगयो।
कुन? अनि यो चाहिँ
यो खै
यो ए यो चाहिँ बत्ती के अरे बत्ती क्या?
ढिकी,
ओहो, यो चुला होला यो सिलौडी।
चुलो, जाँतो,
अँ गाउँघरमा मासिँदै गए पनि तर जे होस् बेला बेलामा प्रदर्शनी गर्नु चाहिँ सो चाहिँ भइरहेछ।
बेला बेला सो भइरहेछ।
गाउँतिर छ यो।
यो जुवा हलो, यो त मदनी,
यो हल्लो जुवा, हल्लो जुवा। यो के हो रे? यो चाहिँ हमर।
त्यो हमर
यो चाहिँ मदनी, मदनी।
मदनी, त्यो घर भइहाल्यो, त्यो घन्टा घर, त्यो घन्टा घर।
यो हल्लो, यो घर, यो घन्टा। ओहो, ल हेर्नुहोस्
अनि त्यसपछि यो अब आधुनिक हतियार
जुवा। ए आधुनिक हतियार।
बन्दुक।
यसले त म हेर्नु हुँदैन, यसले मर्छ।
यो त जेब्रा क्रसिङ जस्तो पो लागेको, ट्राफिक लाइट
के हो यो?
यो ट्राफिक लाइट,
ए ट्राफिक लाइसेन्स निकालिसक्यो, ट्राफिक लाइट चिन्दैन भने। अनि यो चाहिँ
यो टेलिस्कोप,
टेलिस्कोप।
टेलिस्कोप
के यसले के गर्छ काम?
यताबाट हेर्ने, उता अर्कोबाट
ए आमा खतरा बनाउनु भएको रहेछ है।
तलबाट यसरी हेर्ने,
त्यहीबाट
अनि यिनीहरू चाहिँ
यो चाहिँ रामकोट सेकेन्डरी स्कुलको सिम्बल।
डेकोरेसनको लागि उयो गर्छ नि त्यो कुनै पनि ठाउँमा।
आधाबाट।
ए हल्लो जुवा उता नै रहेछ।
त्यो अब हावामा चल्ने बिबिए निकाल्यो होला यो।
यो चाहिँ रामकोट माध्यमिक विद्यालयको भाइ बहिनीहरूले बनाउनु भएको रहेछ है। यो गहु पिरामिड।
अब कति भन्यो एक घन्टाको नेपाल नक्सा।
खै नेपाल?
यो त नेपाल नक्सा त
ल म त बिउहरू रहेछ भनेर नेपाल नक्सा पो रहेछ भने आफूले चिनिरहेको थिएँ है। ल ठिक छ ल।
काँस्या रहेछ।
ल यो मकै, यो अन्त बाल्याहरूले चाहिँ यो भाइ बहिनीहरूले चाहिँ नक्सा बनाउनु भएको रहेछ। झन्डा,
बनाउन आउँछ, ध्वनि उत्पादन
रामकोट माध्यमिक विद्यालय शैक्षिक सामग्री प्रदर्शनी कार्यक्रम 14 असार 2081।
नीलकण्ठ नगरपालिका 8। यो त अब समुद्रको पुल हो।
यो भाइ बहिनीहरूको यता चाहिँ देउराली माध्यमिक विद्यालय ससा हो कि हो यो चकट्टीहरू
आफै खुल्ने आफै लाग्ने हो त्यो, आफै खुल्ने आफै लाग्ने पुल हो त्यो।
देउराली माध्यमिक विद्यालय कुन
यहाँबाट बोर्ड आए बेलामा आफै खुल्छ होइन। एउटा मैले कता भिडियो हेरेको थिएँ कि यो
ए
यो चाहिँ डुङ्गा गएको बेला चाहिँ खुल्छ अनि गाडी जाने बेला चाहिँ बन्द हुन्छ।
आफै खुल्छ,
यहाँको सिटिजनहरू हस्पिटल जानु, मेडिकल जानु पर्यो भने, यस्तो इष्ट पार्कहरू घुम्नु पर्यो भने चाहिँ आउँछ।
होइन, यो कुवेतको हो, यो कहाँको हो?
हजुर,
यो सिङ्गापुर हो कि कुवेत हो?
यो लन्डनको
ल ए लन्डनको, लन्डनको। ल पुल त खतरा बनाउनु भएको रहेछ है।
बाई the way side.
यो ढुङ्गा जाने बेला खुल्छ होइन?
यो जाने बेलामा खुल्छ। यसको माथि यो टावर हुन्छ क्या, अनि त्यसले गर्दाखेरि यो पुलमा ठेक्छ, घुम चिकेर खुल्छ।
अँ अँ
जब पार भइसकेपछि यो अटो आफै बस्छ क्या,
ओहो ल
त्यस्तो हो क्या।
यो चाहिँ के हो यो चाहिँ?
डोको
यो चाहिँ डोको।
ए
डोको चकटी, ठुलो चकटी, सानो चकटी।
ओहो
ए अब यो मिडियम साइजको होला होइन।
ए यो चाहिँ पुल भइहाल्यो। यो ढुङ्गा जाने बेला चाहिँ खुल्ने अनि बन्द हुने आफै भाइ बहिनीहरूले खतरा बनाउनु भएको रहेछ।
राम्रो
पुलहरू
मेरो त मन बिग्रियो साथी,
के बिग्रियो?
मन बिग्रियो बिग्रियो जस्तो भयो नि त।
ए होइन, बिग्रिनु हुँदैन। यो पुलै हो यो नि। ओहो भाइ बहिनीहरूले त खतरा।
यो हस्पिटल मन्दिर,
यो हस्पिटल ल यस्तो सजाएर ल सिप त रहेछ नि त भाइ बहिनीहरूलाई ल ट्रेनिङहरू। ल
नआउनु भएछ त।
यो यता नि हल्लो जुवा। यो के हो यो?
यो त कोही गुम्बा देखाएको थियो मान्छे यस्तो।
सानो इरप्सन ज्वालामुखी विस्फोटन।
हजुर ज्वालामुखी विस्फोटन।
यहाँ चाहिँ यो हामीले लिएर आएको थियौँ भिनेगर, त्यो सकिसक्यो। अब चाहिँ हुँदैन।
एटिएम मसिन भएको त्यहाँ पैसा आउँछ हाल्यो भने थाहा छ नि।
पैसा आउँछ, कोइन मात्रै आउँछ, पैसा चाहिँ आउँदैन।
ल
पैसा निकाल्नु क्या ब्याङ्कलाई।
यो ओहो ल
त्यो त अब चन्द्रयान भएको
ल यो त उड्ला जस्तो लाग्यो, उड्दैछ त यो त।
उठ्छ उठ्छ ऊबाट हो। त्यसमा एउटा त्यो केही न केही छ क्या,
ल
सबै कुरो भन्नु हाइड्रोलिक हाइड्रोलिक बनाएको त्यो सुईको त्यो पिचकारी सामान बाँडेको थियो।
ल ओहो ल आइडिया चाहिँ हुँदो रहेछ भाइ बहिनीहरूको। ल यो कुन हो यो? शङ्खादेवी माध्यमिक विद्यालय
शङ्करदेवी माध्यमिक विद्यालय 11 म ज्यामरुङको।
ज्यामरुङ। ल यता ओहो ल यता यता रहेछ। ल हेलो यो
यो ओखल होला यो
खतरा बनाएको रहेछ, खतरा बनाउनु भएको रहेछ है। ल
हलो जुवा, यो चाहिँ नेचुरली लाग्यो कि है। यो हलो जुवा सेम हुने यो हो क्या।
यो चाहिँ ल कति राम्रो है।
यो चकटीहरू भयो होइन, यो पेरुङ भयो
पेरेङ्गो हो, पेरेङ्गो।
डोको भएको डालो। कुन स्कुल हो यो चाहिँ? यो चाहिँ कुन स्कुल हो?
यो कुन स्कुलको हो? नीलकण्ठको? ए यो चाहिँ यहीँ माविको रहेछ। ल नीलकण्ठ माविको शिखर शैली।
आर्गन परमाणु
के हो यो? यो के हो त?
त्यो साइन्समा पढेन, परमाणु अणुहरू त्यहीँ लेखिरहेको आर्गन।
ए विज्ञान रहेछ, मलाई आउँदैन यो हाइड्रोलिक। ओहो ल
यो यहीँको स्कुलको रहेछ कि यो
यहीँ नीलकण्ठको रहेछ है सबै है।
सबै यो अलमा लेख्नु यहाँबाट
ल सब नीलकण्ठको रहेछ। ल खतरा रहेछ। ल नीलकण्ठको स्कुलहरू। ल नीलकण्ठ स्कुलै रहेछ त्यो। ल आमा त्यो डिजाइनै निकालिदिएछ त। ल अहो
चढ्नु त चढ्नु त डिजाइनै निकालिदिएछ। कस्तो नेचुरल स्कुलै
ए ल, यो चाहिँ हल नीलकण्ठ माविको। यो खेल्ने कुराहरू हो। के हो यो? ए म्याथको सामग्रीहरू। ए कस्तो नचिने त। यो कुमारी देवी माध्यमिक विद्यालय भाइ बहिनीहरू, एडभान्स एकाडेमी भाइ बहिनीहरू, लोकल टेक्नोलोजी। ल ओहो ल, यो चाहिँ कुमारी देवी माध्यमिक विद्यालयको भाइ बहिनीहरूले बनाएको यो म्याथ गणितको सामग्रीहरू हो। अनि यो चाहिँ एडभान्स एकाडेमीको भाइ बहिनीहरूको
एडभान्स एकाडेमी
खतरा रहेछ। यता यो सङ्घादेवी माध्यमिक विद्यालयको भाइ बहिनीहरू।
नमस्ते सर।
ल ठिक छ, ठिक छ। ल ए यो जोत्नै लाग्यो के हो यो?
हो त्यो अब फिल्डमा उतार्नुलाई नि।
हो ल ठिक छ। ल उसले डोजरले बाटै खन्न लाग्यो अब त। ल डोजरले बाटो खन्न लगाइरह।
जेसिबी
यो चाहिँ यो स्कुलको नाम के हो यो? देखेन त।
हो, स्कुलको नाम झऱ्यो,
स्कुलको नाम झऱ्यो चण्डेश्वरी उच्च मावि माध्यमिक निगलबानीको तिर, निगलबानीको हो यो।
चण्डेश्वरी निगाल पानीको रहेछ।
ल यता यो चाहिँ धादिङ बोर्डिङ,
चाहिँ खतरा बनायो क्या साथी यार।
धादिङ बोर्डिङको सेकेन्डरी स्कुल, धादिङ बोर्डिङको भाइ बहिनीहरूको यो चाहिँ गैरी गाउँ माध्यमिक विद्यालय होइन। यो के पृथ्वी हो? अनि के हुँदै गरेको यो पृथ्वीको चाहिँ?
Global warming. Global warming.
यो के यो?
यो पोल्युटेड वाटर, दूषित पानी।
ए दूषित पानी। ए ल ए राम्रो छ।
कुन स्कुल हो यो?
यो चाहिँ गैरी गाउँ रे।
ए गैरी गाउँ माध्यमिक विद्यालय उवाको रहेछ।
बेलुका चाहिँ सागर तामाङ सर्च गर है युट्युबमा, सबै आउँछ तिमीहरू। यो चाहिँ पशुपति माध्यमिक विद्यालय। नीलकण्ठ नगरपालिकाको आयोजनामा हुँदै गरेको यो युवा सिप तथा तालिम रोजगार मेला 2081 नीलकण्ठ माविमा हुँदैछ। सिप मुलुक तालिम। के मुलुक रे? सिमुलुक। के मुलुक रे?
सिप रोजगार भयो नि
ए सिमुलुक। हजुर नाम कसको?
तपाईँको हजुरहरूको यहाँ पार्टिसिपेट हुनुभयो नि त तपाईँहरू, अनि नाम त लिन पर्यो नि।
ए ल ठिक छ। ए ल सागर तामाङ,
सिग्नेचर ठोक्ने जाने
हजुर यसो मलाई पनि देखाइदिनु न।
सागर तामाङ, सागर तामाङ सर्च गर ल युट्युबमा।
हजुर
यो भिडियो अहिले जुन जुन गरे आयो नि यो सबै कुरा आउँछ।
सबै आउँछ।
सिग्नेचर त
सिग्नेचर ल बहिनीले मलाई सिग्नेचर गर्न लगाएर कता?
म त गएर बेलुका सब्सक्राइब गरिदिइहाल्छु।
यहीँ हो।
बेलुका बेलुका आउँदैन,
कहिले आउँछ?
के चाहिँ त म सिग्नेचर गर्ने यही त।
भोलि आउँछ। हाम्रो सागर सरले चाहिँ सिग्नेचर गरिरहनु भएको,
भाइरल गराउनु परेन।
मेरो पनि पर्छ।
ल ल आफ्नो नै पर्छ अरे ल।
ल हजुर लकी हुनुहुँदो रहेछ, 300मा हजुरकै नाम आयो।
अँ।
अनि मैले त मेरो नाम त भनिहालेँ, बहिनीको नाम चाहिँ के हो?
मेरो नाम भावना अधिकारी।
के अधिकारी?
भावना अधिकारी।
भावना अधिकारी। ओहो, ल गुड Good name.
ए म भने लक्की भनेर। ए म त खतरा लक्की मान्छे।
300मा हो नि त।
धन्यवाद। अल
प्रदेश सरकारका सिप तालिमका रोजगार देशभरिमा समाधान अभियानलाई एउटा आशा जगाएर एउटा नयाँ उत्साह जगाएर भर्खरै तपाईँको चाहिँ श्रम तथा रोजगार मन्त्रालयले त्यो अभियान सम्पन्न गरिसकेको छ, जसलाई सम्बन्धित मन्त्रालय श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट आदरणीय मन्त्रीज्यूले त्यसको नेतृत्व गरेर सम्पन्न गर्नुभएको
मेला चाहिँ यता हुँदैछ। ल, नीलकण्ठ नगरपालिकाको आयोजनामा हुँदै गरेको युवा सीप मुलुक तालिम
साथी यो
छ।
रोजगार केन्द्र।
भन्छ कि यार प्लास्टिक
मन्त्रीज्यू हाम्रो यही जिल्लाको माटोको व्यक्तित्व हुनुहुन्छ।
कहाँ धोइदिनु धोइदिनु।
उहाँले पक्कै पनि देश विदेशबाट विभिन्न व्यावसायिक अभियानहरूदेखि वैदेशिक रोजगारीको बाटोमा लामो एउटा अभियान बुझ्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले गर्दा उहाँले आफ्नो जिल्लामा युवाहरूलाई आगामी दिनमा देशभरिका युवाको चाहना भावनादेखि धादिङ बेसीका नीलकण्ठ नगरपालिका युवाको पनि चाहना भावना सायद उस्तै।
पानी चाहिँ यता रहेछ।